हाम्रो कम्पनीको फेसबुक प्रोफाइल पनि अहिले मोनेटाइज भएको छ, जुन चाहिँ म तपाईलाई सेटअप कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। आशा छ तपाईँले यो भिडियो अन्तिम समयसम्म हेरिसकेपछि यसमा हामी अपडेट कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। सो त्यही भन्दा सबैभन्दा पहिला तपाईँ प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा गइसकेपछि तपाईँको यहाँ आएको कन्टेन्ट मोनेटाइजेसन भन्नेमा तपाईँले अपडेट गरिसकेपछि साइन अप भनेर आउँछ। साइन अप गरिसकेपछि तपाईँले यहाँ डिटेलहरू भर्न पठाउँछ। मैले डिटेलहरू भरिसकेको छु हैन, त्यसैले मेरो एकैचोटि डिटेल भर्न देखाइरहेको छ। यसमा दुई मध्ये जुनमा पनि तपाईँले टिक गर्न सकिन्छ। त्यसपछि तपाईँले कुन ब्याङ्क लिङ्क गर्ने हो, तपाईँको ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ। मैले ब्याङ्क लिङ्क गरिसकेको छु, त्यसैले मैले यसलाई कनेक्ट गरेँ। एकैचोटि मैले कनेक्ट गरेँ। अनि अब ट्याक्सहरू भर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँले यो हेर्नुहोला, ट्याक्स कसरी भर्न सकिन्छ भन्ने बारेमा चाहिँ म यसमा तपाईँलाई सिकाइरहेको छु। त्यसपछि तपाईँले यसमा इन्डिभिजुअल राख्नुहोला हैन, तपाईँको नो नो गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। अपडेट भइसकेको छ। उता चाहिँ तपाईँको मेटामा चाहिँ यो हाम्रो अपडेट भइसकेको छ, यहाँ मात्रै हुन बाँकी छ। त्यसपछि तपाईँले आफ्नो कन्ट्री चुज गर्नुहोला। मैले नेपाल चुज गरेँ। मेरो फुल नेम माथि आइसकेको छ। I have use tax भन्छ। तपाईँसँग यदि अमेरिकाको ती छ भने त्यो लगाउनु, यदि छैन भने त्यो माथिमा टिक गर्नु। त्यसपछि यो तपाईँको डिटेलहरू सबै आउँछ, त्यही भर्नु। त्यसपछि नेक्स्ट गर्नु। त्यसपछि तपाईँले कन्ट्री चुज गर्नुहोला हैन। क्लेम अफ ट्याक्स भन्छ, तपाईँले कहाँबाट क्लेम गर्ने भन्दा नेपालले क्लेम गर्ने भनेर नेपालको ट्याक्स भरिदिनु, नेपाल राखिदिनु देशको चाहिँ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईँ सिग्नेचर गर्नुहोस् हैन। सिग्नेचर गरिसकेपछि त्यसमा तपाईँको फुल नेम लेख्नुहोस् हैन, जुन तपाईँलाई प्रोफाइलमा राखेको छ त्यही तपाईँको जुन नाम छ त्यही राखिदिनुहोस् हैन। त्यसपछि प्रिन्ट भने त्यसपछि यो तपाईँको रिफ्रेस आउँछ। यसलाई तलबाट सबमिट फर्म गर्नुहोस्। सबमिट फर्म गरिसकेपछि तपाईँको अब यस्तो आउँछ हैन, कम्प्लिट भइसकेको छ। अब यसलाई तपाईँले रन गर्नुहोस्। त्यसपछि तपाईँको एकछिन रिफ्रेस गर्नुहोस्। एकछिन रिफ्रेस गरिसकेपछि तपाईँको त्यसमा आउँछ हैन, त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। सो यति नै हो। त्यसपछि तपाईँले साइन अप गरिसकेपछि तपाईँको देखाउँछ, तपाईँको त्यो कन्टेन्ट मोनेटाइजेसन लेखेको माथि जान्छ। सो यति गर्दै तपाईँले काम गर्नुभयो भने चाहिँ तपाईँको लागि एकदम फाइदा हुनेछ, तपाईँले गर्न सक्ने कामहरू गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै फेसबुक मोनेटाइजेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा के जानकारीहरू छ भने, के तपाईँले सिक्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोला। म्यासेजबाट पनि म सिकाउनेछु। हाम्रो युट्युबमा पनि भिडियो हेर्नुहोला, धनबहादुर सिन्जाली हैन। भन्दै आजको यो भिडियोबाट म धनबहादुर सिन्जाली पनि बिदा हुन चाहन्छु। यदि अझै यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.